सम्माननीय शिक्षकज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू तथा साथीहरूलाई हार्दिक नमस्कार। आजको यस विशेष अवसरमा निट इन्टरनेसनल कन्सल्टेन्सीद्वारा जापान अध्ययनका लागि प्रस्थान गर्न लाग्नुभएका विद्यार्थीहरूलाई सम्मानपूर्वक विदाई गर्न आयोजित यस कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। यसै गरी आसन ग्रहणको लागि प्रिन्सिपल स्वर्णिम स्कुलका दुर्गाराज बास्तोलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मोटिभेसनल स्पिकर क्यारी मिसाओका ज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर नेपालको राष्ट्रिय गानमा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा यसै संस्थाका शिक्षक भूतपूर्व नेपाली सैनिक
कोनिचिवा मिनासान। ओ गेन्की देशका वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीहरू एवं सञ्चालक समितिको सम्पूर्ण पदाधिकारीहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई आज हुन गइरहेको यस महत्त्वपूर्ण समारोहमा स्वागत गर्न चाहन्छु। यहाँ सुरु भएको तपाईँहरूको यात्रा भोलि तपाईँहरूको सफलता र गर्वको कारण बन्नेछ। फेरि पनि हाम्रो भेट भइरहने आशासहित सबैलाई उज्जवल भविष्यको शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रमको सभाध्यक्ष तथा निट कन्सल्टेन्सीका मालिक श्री मनकुमार तामाङज्यू र सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार। यो अवसरमा यहाँहरूलाई निट कन्सल्टेन्सी सहित शुभकामना र यहाँहरूलाई मेरो अनुरोध चाहिँ के हो भने हामी बाहिर सम्पत्ति कमाउन मात्रै होइन, समृद्धि ल्याउन पनि जानुपर्छ भन्ने म मान्यता बोकेको मान्छे। त्यसकारण तपाईँहरूले शिक्षा, स्वास्थ्य, सम्पत्तिसहित शिक्षा पनि ल्याउनु होला, त्यहीँ नहराउनु होला र तपाईँले ल्याएको जापान जस्तो एउटा एसियाकै नमुना देश, एउटा अनुशासनको त्यसरी मानवीयता भएको देशबाट तपाईँहरूले चाहिँ ज्ञान सिकेर, शिक्षा सिकेर अहिले जुन हामी नेपाल चाहिँ नयाँ बाटोमा गइराखेका छौँ, हाम्रो देश जुन नयाँ बाटोमा चाहिँ लम्कन सुरु गरेको छ, यहाँहरूले त्यो अनुभव विज्ञता ल्याएर अझ हाम्रो देशलाई चाहिँ समृद्धि बनाउन सहयोग गर्नु।
मोहन कुमार सेन्सेको बुवा हुनुहुन्छ, उहाँ तोपबहादुर तामाङज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
मेरो तर्फबाट, साथै मेरो फ्यामिलीको तर्फबाट र यहाँ मञ्चमा बस्नुहुने भाइ बहिनीहरू र मेरो त नाति नातिनी सरहकै हो, तपाईँहरूको भविष्यको उज्जवलको कामना गर्दै शुभकामना दिन चाहन्छु, ताकि तपाईँहरूको भविष्य नै फ्युचर बनाउन नै तपाईँहरूले विशेष दुःख गरिरहनु भएको छ, यो सफल रहोस्। यति भन्दै तपाईँहरूको भविष्यको चाहिँ उज्जवल उच्च प्रगतिको कामना गर्दै शुभकामना दिन चाहन्छु। ल, जय नेपाल, जय धन्यवाद।
प्लिज तालीले स्वागत गर्नुहोला।
सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई पनि छ। यो 83 सालको शुभकामना आदान प्रदानको लागि पनि यो कार्यक्रम राखिएको हुनाले गर्दा म आफूलाई यसरी आमन्त्रित गर्नुभएकोमा यो संस्था, परिवार र हाम्रो मनकुमार सरलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी जुन सेक्टरमा काम गर्न जाँदैछौँ विदेशमा, त्यो सेक्टरसँग सम्बन्धित नलेज तपाईँहरूले राख्नै पर्छ। त्यो नलेज छैन भने ज्ञान बिनाको मान्छे जताततै अन्धकारमै दौडिनुपर्छ, त्यो अरूको भर पर्नुपर्छ, अरूप्रति डिपेन्डेन्ट हुनुपर्छ। परजीवी भन्छ नि, अरूको भरमा जिउने जीव। हामी मान्छे भएर चाहिँ परजीवी बन्नु हुँदैन है, त्यसको लागि नलेज चाहिन्छ। जस्तै अहिले तपाईँले हाम्रो निट इन्टरनेसनलमा भाषाको ज्ञान सिक्नु भएको छ, सँगसँगै कल्चरको ज्ञान, कानुनको ज्ञान पनि प्राप्त गर्नुभयो होला, जापानमा के के गर्नुपर्छ। यो नलेज, यो मिनिमम नलेज हो, यो त चाहिन्छ चाहिन्छ।
विशिष्ट अतिथिज्यूको मन्तव्य राखिदिनु हुन डाक्टर रामहरि लम्सालज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
गुड आफ्टरनुन। यतिखेर त मध्याह्न भएकाले सबैलाई मध्याह्नको शुभकामना छ। विद्यार्थी भाइ बहिनीहरूलाई केही उत्प्रेरित गर्नको लागि, केही सुझाव सल्लाह दिनको लागि भन्नुहुन्छ र म आउने गर्छु। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबभन्दा पहिले त हामी यो कार्यक्रम निरन्तर रहोस् र यसले निरन्तरता पाओस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु।
गर्छ होला भोलि कहिले हुन्छ नै सकेको छैन म कहिले तिमीलाई भेट्छु नि थाहा छैन जान्छ। मान्छौ कि या मान्दैनौ। आँखामा हेर्न नसके नि अन्त हेरी लजाइदिनु, छेउमै हुँदा नबोले पनि फर्की फर्की हेरिदिनु। सोच्दा
Yeah, hi, let me start also.
पहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने नि गालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले, डोको बुन्ने नि गालो चोयाले। लगाइराखे साइली नबिर्सेस माया यो ज्यानलाई सम्झेर, सम्झना साटी मायाको चिनो कुसुमे रुमाल।
एकदम संयोग जुरेको छ। अब यो भाग्यले पनि साथ दिएको हुनुपर्छ। आजभन्दा करिब 10 वर्ष अगाडि गङ्गापुर चोकको त्यही कोठामा यही हाम्रो रामहरि सरले रिबन काटेको दिन मलाई हिजो जस्तो लाग्छ। 10 वर्षको दौरानमा हामीले लगभग लगभग 1000 जनाकै हाराहारी पनि भाइ बहिनी विद्यार्थी बाहिर पठाएको हुनुपर्छ। यसै बिचमा तपाईँहरू पनि यहाँ आइपुग्दाखेरि जसले हजुरलाई यो निट कन्सल्टेन्सीको बारेमा भनिदिनु भयो अथवा मन कुमार सरको बारेमा भनिदिनु भयो, उहाँलाई पनि हामीले सम्झिराखेका छौँ। आज
गोर्खा मनका माना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, तिमी कहाँको म पर्यो कहाँको, म पर्यो कहाँको, जापान भाषा पढ्न तै भेट भएको, गोर्खा मनका माना।
कमाइ धमाइ गरेर नेपालै आइन्छ गोर्खा मनका माना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। धन्यवाद।
तिम्रै नाम जपेर बस्ने हो, पाइनौ भने घोराई खस्ने हो। तिम्रै
जानु हो।